यो एउटा पुल मात्र बाँकी छ यो क्षेत्रमा। हामी अहिले हेलम्बुमा छौँ दर्शकवृन्द। तपाईँले खोलाको गतिबाट थाहा पाउन सक्नुहुन्छ कति छ र चारवटा पुल यस्तै पक्की पुल भत्किसकेको छ भने एउटा मात्र खोला छ। सर उता जाउँ हुकुम सर, निकै गाह्रो छ, हामी यहाँ पुलमा बसिराख्न सक्दैनौँ किनभने यो पुल पनि भर छैन यस पुलको पनि। यहाँ माथि माथिसम्म पुरै आएको थियो, तपाईँलाई म देखाउँछु। यस्तो माटो यस्तो बालुवा यहाँ माथिसम्म आएको छ। घर बस्तीहरू पुरै जोखिममा छ दर्शकवृन्द। हेलम्बुमा तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यो ढुङ्गा ठुलो ढुङ्गाको कारणले गर्दा जोगिएको छ भने नत्र यता माथिसम्म पुग्थ्यो। त्यो घर एक तलासम्म डुबाएको छ त्यो छेउमा हुँदा पनि। भनेपछि यता बिचमा धेरै बजार थियो, घरहरू थियो, होटेलहरू थियो, व्यवसायहरू थियो, सबै अहिले तहस नहस बनाएको छ यो हेलम्बु मेलम्ची खोलाको बाढी पहिरोले। दर्शकवृन्द, यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै कमेन्ट गर्नु भने नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि यो भिडियो सरकारी निकायसम्म जाओस्। अहिलेसम्म हेलम्बुको यो क्षेत्रमा 23 जना मान्छे बेपत्ता भएको छ भने एकजनाको पनि शव फेला परेको छैन। दर्शकवृन्द, अहिले हामी यो हेलम्बु बजारमा भनौँ कि नभनौँ, किनभने अहिले यहाँ पहिला बजार थियो भने अहिले यहाँ बगर भएको छ। यहाँ 55वटा घर थियो, पक्की घरहरू, ती घरहरू सबै अहिले तहस नहस बनाएको छ यो असार 1 गतेको बाढी पहिरोले। तपाईँहरूले यहाँको मानिसहरूलाई सोद्धाखेरि हामीले यो ढुङ्गाहरू अहिलेसम्म कहिले देखेको थिएनौँ, यत्रा ठुला ठुला ढुङ्गाहरू कहाँबाट आए? यहाँको कहाली लाग्दो दृश्य आज हामीले तपाईँलाई देखाएका छौँ दर्शकवृन्द र यो भिडियो तपाईँहरूमाझ पस्केका छौँ। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द कमेन्ट गर्नु भने नबिर्सिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सरकारी निकायसम्म पनि यो भिडियो जाओस् ताकि यहाँको मानिसहरूले टाइममै राहत पाओस्, टाइममै टेन्ट पाओस्, टाइममै खाना पाओस्, टाइममै जति पनि सुविधाहरू पाउनुपर्ने हो पाओस्। अहिलेसम्म एक कौडी पनि सरकारले सहयोग गरेको छैन भनेर यहाँको मानिसले, यहाँको जनताले हामीलाई गुनासो पोखिराख्नु भएको छ। दर्शकवृन्द, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। यहाँ दलदल हेर्नु न, जुत्ता अड्क्यो क्या। अब यो घर देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँले, पुरै लडेको छ, केही छैन यहाँ। एउटा घर छेद विशेष अवस्थामा छ। Oh my god, oh my god, के भएको होला यार यो, के हुन लाग्यो होला? हे भगवान, यो भूकम्प भन्दा पनि ठुलो यहाँ एउटा बाढी पहिरो आएको छ। यो घर पुरै भत्काएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। अझै पनि राति यहाँ बाढी आउँछ, पहिरो आउँछ भनेर मान्छेहरू यहाँ कोही बसेका छैनन्। अहिले हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ यो हेलम्बु मेलम्चीको खोला र हेलम्बुमा आएका छौँ हामी दर्शकवृन्द।
ल है
निकै गाह्रो छ अवस्था दर्शकवृन्द, यहाँ न पानी छ न बिजुली छ, अझै पनि बाढीको पहिरोको समस्या यहाँ ठिक भएको छैन।
दाइ, पारी पारीतिर कुकुरहरू छन् नि, उहाँ पारी पारीतिर कुकुरहरू जाँदो रहेछन् के।
घरहरू बाँकी भएको घरहरू पनि जोखिमपूर्ण छ, पुरै जमिनहरू पुरै छेद विच्छेद अवस्थामा छ। जतिखेर पनि यहाँ जे पनि हुनसक्छ दर्शकवृन्द। यहाँ एउटा दाई हुनुहुन्छ, दाईसँग म केही कुरा सोध्नेछु। दाई, हजुरको दाउरा बोकेर कता जाँदै हुनुहुन्छ? कहाँ थियो घर?
घर यहाँ माथि छ सर, आफ्नो मेरो चाहिँ माइलाको यहाँ घर बगायो, अब यहीँ बस्नु पर्दैन।
बगायो घर। कति तलाको घर थियो?
यहाँ दुई तलाको यो।
दुई तलाको घर थियो, बगायो।
हजुर,
तपाईँ कहाँ हुनुहुन्थ्यो पहिरो जाँदाखेरि?
म चाहिँ यहाँ माथि थिएँ।
माथि हुनुहुन्थ्यो।
हजुर
एकछिन दाउरा यो बिसाइदिनु, थोरै म 1 मिनट मात्रै कुरा गर्छु, किनभने तपाईँ पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ।
हजुर,
यहाँ बत्ती पनि छैन भन्ने सुनेको थिएँ, पानी पनि छैन भन्ने सुनेको थिएँ।
बत्ती पनि छैन सर, पानीको मन पनि सबै बगायो, खानपिन छैन यहाँ, बेलुका टुकी छैन हेर्नु।
हजुर हजुर,
लाइट ल्याएको छ भने चाहिँ कहाँ कहाँ ल्याएको, यो घरै पछि ल्याएको छ, आफूले पाइएन।
तर पाउनु भएन, पाइएको छैन।
हजुर,
पहिरो जाँदाखेरि तपाईँ यही ठाउँमा हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो?
म यो पहिरो जाने बेलामा यहाँ माथि।
माथि हुनुहुन्थ्यो।
हजुर, म त्यहाँ बाख्राहरूलाई त्यो धमिलो आउने बेलामा बाख्राहरूलाई घाँस हाल्दै थिएँ।
तपाईँ आउँदाखेरि के देख्नुभयो यहाँ पहिलोचोटि आउँदाखेरि?
पहिला आउँदाखेरि यहाँ सब मुस्लो कालो यस्तो यहाँ पाएपछि अहिले खोलो बगाएको छ नि, हो त्यस्तै लिएर वाल आयो।
हजुर हजुर
त्यहाँ हेर्दा हेर्दै यहाँ तल आइपुगेन, माथि चाहिँ अन्त एकैछिनपछि चाहिँ ग्राप ग्रुप यो खेत त जाँदैन होला, माथिको त आइपुग्दैन होला यहाँ भन्ने ठानेर बसिरहेको थिएँ।
हजुर, सबै आइपुग्यो।
क्रम सबै एकछिनपछि
आँखा अगाडि घरहरू, जग्गाहरू, जमिनहरू सबै लग्यो,
सबै क्रम ग्रुप लिएर गयो। हजुर, माछा फार्महरू थियो यहाँ माथि, माछा फार्मसम्म माछा फार्ममा गएको मान्छेको मान्छे लग्यो जाँदा मान्छे लग्यो।
मान्छे पनि लग्यो।
अनि यहाँ तलको भेटाइएन, बेपत्ता।
त्यो मान्छे भेटायो कि भेटाएको छैन? बेपत्ता छ अझै पनि।
अनि
माछा फार्ममा काम गरेको मान्छे पनि बेपत्ता भयो। यहाँ कस्तो ठुलो, यो कहिले सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो यसरी यो ठाउँमा आउँछ भनेर?
यो ठाउँमा आउँछ भन्ने त्यो कल्पना त कसै सर, त्यो 400 वर्ष अहिले पनि यस्तो होला भन्ने थाहा थियो भन्थे।
थिएन है। निकै सानो खोला थियो र एकैचोटि यो बगरमा परिणत भएको छ।
हजुर हजुर,
तपाईँलाई हामीले देखाइरहेको छौँ दर्शकवृन्द। अहिले हामी हेलम्बुको गणेश नगर गणेश बगरमा छौँ र यो अवस्था देख्दाखेरि सबै नेपालीको मन रुन्छ।
गणेश बगर। हजुर
देश विदेशको मानिसहरूले अहिले यो ठाउँको लागि सहयोग रकम जुटाइराख्नु भएको छ। पक्कै पनि चिन्ता नगर्नुहोस् दाइ, मन सानो नगर्नुहोस् है। तपाईँले काठ बोकेर कहाँ जाँदै हुनुहुन्छ दाइ?
हजुर हजुर, काठले त यहाँ माथि यो टनल छ, टनलमा।
टनेल बनाउँदै हुनुहुन्छ। घर भत्क्यो त्यसपछि टनेल बनाउँदै हुनुहुन्छ।
हजुर,
घर भत्क्यो, उहाँले यसरी यहाँ भएको काठ जम्मा गरेर एउटा बस्नको लागि एउटा टनेल भन्दा नि एउटा गोठ जस्तो बनाऊ है दाइ।
होस् जस्तो। हजुर
गोठ जस्तो छ, न पानी छ न बत्ती छ, त्यसरी जीवन काटिराख्नु भएको छ।
हजुर,
कोही सरकार निकायबाट अथवा कसैले तपाईँलाई केही सहयोग गर्नुभएको छ?
अहिलेसम्म केही सहयोग छैन सर, छैन।
केही सहयोग छैन। कहाँ गए ती सरकारहरू? यहीँबाट म यही भिडियोबाट म सरकारलाई एकचोटि गुहार्न चाहन्छु र तपाईँले यो ठाउँको भोट लिनुभयो, भोट पाउनुभन्दा अगाडि धेरैचोटि आउनुभयो, तर यहाँ एउटा वितण्ड मच्यो, बाढी गयो, पहिरो गयो, त्यसपछि तपाईँको यहाँ नाकमुख जनताले देखेको छैन। यहाँको मेयर साहब कहाँ गयो अत्तो पत्तो छैन भन्दै हुनुहुन्छ। यहाँ एउटा केवल उपमेयर हुनुहुँदो रहेछ, यहाँको निकै खटिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ दाइ? भोट माग्ने बेला माग्ने, अहिले आउनु भएन,
अब माग्न आउँदै यस्तो आपद विपदमा सदन नभेटेपछि भोट माग्न आउँछन् जान्छन्, हामीलाई मतलब छैन।
अब आयो भने के गर्नुहुन्छ?
अब आयो भनेदेखि तपाईँहरूलाई अब यस्तो दुःख पीडित भएको बेलामा वास्ता नगएपछि आफ्नै विचारले जहाँ गरेर आएको त्यतै जानुहोस्, हामीलाई सोधखोज केही गर्नु पर्दैन भन्ने हो।
हस् दाइ, तपाईँ टनेल बनाउनु होला, तपाईँलाई केही हामीले सहयोग रकम दियो पाउनुभयो है?
हजुर,
माथि सहयोग रकम दिएको थियो पाउनुभयो?
त्यो रकम पनि मेरो घर नलडेकाले घर लडेकाले भन्नु सर, कोही कोही माथि माथि।
ए घर लडेको। ल ठिक छ दाइ, यहाँ जोखिम छ, धेरै बेरसम्म नबस्नु होला, यहाँ जोखिम छ है।
हजुर
तपाईँ टनेल बनाउनुहोस् होला, हामीले सक्ने सहयोग तपाईँलाई पनि गर्नेछौँ, चिन्ता नगर्नुहोस्। खोलाको छेउमा घर भएको मान्छेहरू अलिकता यो देखेपछि तपाईँहरू पनि अलिकता खोला जतिखेर पनि बढ्न सक्छ। नेपालमा अहिले वर्षायाम लागिरहेको छ र अरू बेलाको भन्दा अहिलेको वर्षायाम निकै बढेको छ भनेर पूर्व मौसम विभागबाट पनि यो जानकारी आइरहेको छ। त्यही भएर तपाईँहरू सुरक्षित बस्नु होला।
हजुर।
दाइ जानुहोस् है। तपाईँ आफ्नो घर बगाएपछि एउटा टनेल बनाउनको लागि यसरी काठ लिएर गइरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ दर्शकवृन्द। र हामीले सक्ने सहयोग हामीले तर्फबाट हामीले गरिरहेका छौँ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ यस क्षेत्रमा तपाईँ आफै आएर पनि सहयोग गर्न सक्नुहुन्छ र कसैलाई यहाँ मेलम्चीको मान्छे, हेलम्बुको मान्छे तपाईँ प्रत्यक्ष कन्ट्याक्ट गरेर पनि यस्तो दुःखको बेला हामी नेपालीहरूले पक्कै पनि धेरै सहयोग गरिरहेका हुन्छौँ। तपाईँले पनि यो सहयोग गर्न सक्नुहुन्छ ताकि हामी नेपालीले नै हो, नेपालीलाई समस्या परेको बेला बोलाउने, गुहार्ने, सहयोग गर्ने भनेको। त्यही भएर अहिले हामी 2 दिन बितिसक्दा, 3 दिन बितिसक्दा पनि हेलम्बुमा आएर यसरी रिपोर्टिङ गरिरहेको छौँ दर्शकवृन्द। अस्तिसम्म हामी मेलम्चीमा थियौँ, अहिले हामी हेलम्बुमा छौँ र पछि जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँको रिपोर्ट हामी तपाईँहरूमा यसरी नै पस्किने गर्छौँ। त्यही भएर दर्शकवृन्द, यहाँको घरहरूको अवस्था निकै नाजुक छ, यहाँको जमिन निकै चर्केको अवस्थामा छ, किनभने ठुलो आवाजको साथ ठुलो ढुङ्गाहरू बग्दाखेरि भूकम्प आएको भन्दा ठुलो आवाज, भूकम्प आएको भन्दा ठुलो जमिन थर्केको थियो भनेर यहाँको स्थानीय बासिन्दाहरूले हामीलाई भनिरहेको छ। हामीले यहाँ मात्र होइनौँ, एक वर्ष अगाडि बाह्रविसेको जम्बु, सिन्धुपाल्चोकको नागपुन्जे, सिन्धुपाल्चोकको लिदी, त्यसै गरी सिन्धुपाल्चोकमा मात्र नभएर कालीकोटमा गयो, कालीकोटको 2-3 ठाउँमा गयो, त्यहाँनिर पहिरो गएको थियो, अछाम गयो, बाजुरा गयो, त्यसै गरी गोर्खा गयो, यस्ता थुप्रै ठाउँहरूमा गएर यसरी नै जो पीडित हुनुहुन्छ, बाढी पहिरोले यसरी घर बगाएको छ, उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ दर्शकवृन्द। आफ्नो तर्फबाट जति सक्छौँ हाम्रो कामको मूल्याङ्कन तपाईँहरूमै हामीले छोडेका छौँ दर्शकवृन्द। अझै पनि हामीले निरन्तर तपाईँहरूमाझ यहाँको के हुन्छ अपडेटहरू तपाईँहरूमाझ ल्याउनेछौँ। पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला ताकि हामीले ल्याएको हरेक भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। आजको लागि म मनोज श्रेष्ठ पनि बिदा हुन्छु। हस्, नमस्ते। त्यहाँ तल छ खोला र यहाँसम्म पनि आउन सक्छ, किनभने सुप्या छ है। तपाईँहरूले यो प्रत्यक्ष देख्नुभयो होला यहाँ पहिरो बाढी पहिरो आउँदाखेरि कस्तो थियो यहाँको अवस्था? भयो भाइ। यहाँ उहाँहरूलाई म धेरै दुःख दिन चाहन्न। यहाँ अझै पनि राहतको सामानहरू बोकेर टिमहरू जाँदैछन्। ल राम्ररी जानु होला। यसरी नै उहाँहरूले धेरै ठाउँमा यसरी नै राहत पुर्याइराख्नु भएको छ। हाम्रो साथीहरू हजुर होला होला। हस्, धन्यवाद हजुरहरूलाई, सुरक्षित बस्नु होला है। ल, यहाँ निकै गाह्रो छ, साथीहरू अगाडि पुगिसक्यो जीवन सर।